जसरी आज टिस्टा भेल्ली टी गार्डनको जो एउटा टेक्टर अचानक यहाँ दुर्घटना भइसकेपछि एकजना यहाँको घरभित्रै भनौँ, घरको लगभग भित्र नभएर बरान्डामा आइपुगेको तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु। देख्न सक्नुहुन्छ। र विशेष गरेर यो घरको मालिक यहीँनिर सुतेको अवस्थामा भन्ने भनाइ छ। उहाँसँग म केही चिज बातचित गर्नेछु। घरको जस्तो अवस्थामा कस्तो अवस्थामा एक्सिडेन्ट भयो र कति बेला भयो, उहाँले विशेष गरेर यसको जानकारी दिनुहुन्छ। नमस्ते।
ल नमस्ते।
तपाईँको यो घर तपाईँको पर्छ है, जसरी यहाँ ड्यामेज भइरहेको छ र तपाईँ कस्तो अवस्था भयो जब यसको आवाज आयो, यो टेक्टर अचानक यहाँ गुडेर आयो, यहाँ एक्सिडेन्ट भयो, तपाईँ त्यो अवस्थामा कहाँ हुनुहुन्थ्यो?
मेरो पर्छ। पहिला त यहाँ सुतिरहेको थिएँ, आज गरम ज्यादा थियो, बाहिर सुतेको थिएँ होइन।
हजुर हजुर,
के मन आएर चाहिँ फेरि भित्र गएर सुते पहिला
पहिला तपाईँ यहाँ सुत्नु भएको थियो, फेरि तपाईँ एकछिनपछि तपाईँ भित्र गएर सुत्नुभयो।
एकैछिनमा
सायद उपरवालाले तपाईँलाई बचाउनु होला है।
5 मिनटको अन्तरमा अब यहाँ गएर सुतेको खालि थिएँ। यहाँ आउनुहोस्, यहाँ सुतेको थिएँ म।
देख्न सक्नुहुन्छ, तपाईँलाई म देखाइरहेको छु जो घर मालिकको घर ड्यामेज भइरहेको तपाईँलाई देखाइरहेको छु। उहाँको घर मालिक हुनुहुन्थ्यो। यो एक्सिडेन्ट हुनुभन्दा 5 मिनट पहिला बाहिर बरान्डामा सुतिरहनु भएको थियो। 5 मिनटको बादमा फेरि उहाँ भित्र आइसकेपछि 5 मिनट बाद एक्सिडेन्ट भएको भन्ने भनाइ छ। सायद उहाँलाई भगवान्ले बचाएको हुनसक्छ र विशेष गरेर उहाँको म तपाईँलाई यो बिस्तारा पनि देखाउन सक्छु, यहाँ हेर्न सक्नुहुन्छ। भन्नु सर, के भन्न चाहनुहुन्छ तपाईँले?
यसले लागेर उफ्रेको हो। म त अहिले उयो नर्भसै छु हो, किनभने खुट्टाहरू काम्दैछ।
तपाईँ नर्भस हुनुहुन्छ। अच्छा, यो झन्डै कति बजे लगभग तपाईँको एक्सिडेन्ट हुनुभएको थियो?
यो 2:15तिर भएको, ए 3:15तिर भएको
तपाईँको हिसाबले 3 बजेर 3, 3:15 बजे तपाईँको एक्सिडेन्ट भएको थियो। र यसको ड्राइभर चाहिँ चालकहरू कहाँ हुनुहुन्छ?
झन्डै झन्डै। चालकहरू मलाई थाहा छैन होइन, म त नर्भस भएर रोडमा पनि गएको छुइनँ, कस्तो अवस्थामा थियो गाडी आयो, कराउनु त मान्छेहरूले कराएछ, तर म भर्खर ड्युटीबाट आएर जस्तो गलेर सुतेको, यहाँ बाहिर सुतेको थिएँ पहिला त, भित्र आएर सुत्दा चाहिँ जस्तो सरेको त्यस्तै यो आएर पल्टेको। उतापट्टि पनि अलिक चर्केछ।
म यो सबै घरको कति ड्यामेज भएको छ, पुरा ड्यामेज भइसकेको छ, घर पुरै अवस्थामा ड्यामेज भएको देखाउन चाहन्छु तपाईँहरूलाई। पछिपट्टि पनि यहाँ ड्यामेज भएको म देखाउन चाहन्छु तपाईँलाई। यति साह्रो डेन्जर अवस्थामा आइरहेको छ, तर मान्छेको भने क्षतिपूर्ति भएको छैन। घर चाहिँ पुरै अवस्थामा ड्यामेज अवस्थामा मैले तपाईँ देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ घरको हालत। यहाँ हेर्नुहोस्, यो घर यता पनि ड्यामेज अवस्थामा छ, यो तपाईँलाई देखाइरहेको छु। यहाँनिर उता ठोकिएको आवाजले गर्दा यहाँनिर ड्यामेज अवस्थामा छ। पछिपट्टि यो पुरै ड्यामेज छ, तपाईँलाई म देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ। यसको धक्काले गर्दा, भाइरसले गर्दा, यहाँनिर ठोकिएको कारणले गर्दा यो घर एउटा सामान्य एउटा पिलर घर नभएर सामान्य काठको घर भएको कारणले गर्दा यहाँनिर देख्न सक्नुहुन्छ पुरै ड्यामेज अवस्थामा छ। यो घरको चारैतिर ड्यामेज भइसकेको छ र यो घरको हालत स्थिति यहाँ तपाईँ एकदम गम्भीर अवस्थामा यो घर पुरै ड्यामेज भएको तपाईँ देखाउन चाहन्छु। यो एउटा काठमाथि आधी हाफ र हाफ इँटा र माथि काठ लगाएको देख्न सक्नुहुन्छ। यो क्षतिग्रस्त घर देखाइरहेको छु। एक्सिडेन्ट भयो कम्पनीको ट्र्याक्टर, टिस्टा भेल्ली चिया बगानको ट्र्याक्टरको तपाईँलाई देखाइरहेको छु। एक्सिडेन्ट भएर बरान्डामा पुगेको अवस्थामा देखाइरहेको छु। र यहाँनिर 5 मिनट पहिला मान्छे सुतेको भन्ने जानकारी पाउनुभयो, 5 मिनट बाद एक्सिडेन्ट भएको छ। माथिबाट झरेको अवस्था छ, यसरी झरेको अवस्था छ। यहाँदेखि माथि 20 मिटर माथि रोड छ।